प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सङ्खुवासभामा बढ्यो चुनावी चहल पहल, कपिलवस्तुमा दुई पूर्व राजदूत उम्मेद्वार सिफारिस। पछिल्लो 5 वर्षमा सुनसरीमा करिब 1 खर्ब विकास खर्च, नागरिकको जीवनस्तरमा भने खासै सुधार भएन। न्यूनतम आधारभूत सुविधा नै नहुँदा बसाई सराई बढ्यो, पहाडी जिल्लाका गाउँ रित्तिँदै। र नुवाकोटको छत्रे खोलामा पुल बनाउने आश्वासन अझै पूरा भएन, स्थानीय जोखिम मोलेरै खोला तर्न बाध्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बेमौसमी तरकारी खेतीबाट सिन्धुपाल्चोकका किसानको आम्दानी बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सिन्धुपाल्चोकको चौतारामा मानव बेचबिखन विरुद्धको विश्व दिवस आज प्रभात फेरी कार्यक्रम आयोजना गरी मनाइएको छ। कार्यक्रममा बेचिएका चेलीबेटीको उद्धार, बेचबिखनबाट जोगाउन चाल्नुपर्ने कदम लगायतका विषयमा चेतनामूलक कार्यक्रम गरिएको हो। बेचबिखनमा परी उद्धार गरी शक्ति समूहले चौतारामा सञ्चालित पुनर्स्थापन केन्द्रमा 21 जनालाई नगरपालिकाले 10,000 नगदसहित लत्ता कपडा वितरण गरिएको छ। बुटोल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको सब स्टेशन निर्माण सम्पन्न भएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटोल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र मेनहिया सब स्टेशनको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सोमबार उद्घाटन गरिन्। प्रसारण लाइन र सब स्टेशन निर्माणसँगै भैरवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। कार्यक्रममा मन्त्री भूषालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताइन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एमालेसँग केही ठाउँमा तालमेल हुन सक्ने बताएका छन्। नेपालगञ्जमा पत्रकारहरूसँग बोल्दै अध्यक्ष लिङ्देनले एमालेसँग एजेन्डा फरक भए पनि तालमेल हुन सक्ने बताए। उनले पहिला जस्तो 4 सिट मात्रै लिएर अरू दिने गरी नभई तालमेल नभएका ठाउँमा राप्रपाले आफ्नो उम्मेद्वार उठाउने बताए। अध्यक्ष लिङ्देनले निर्वाचन घोषणा भइसकेपछि संसदको आयु लम्ब्याउने खेल भएकाले आफूले संसदबाट राजीनामा दिएको बताए। बर्दियाको भुरीगाउँमा आयोजित अर्को कार्यक्रममा उनले मङ्सिर 4 को चुनाव शान्तिपूर्ण रूपमा हुनुपर्ने बताएका छन्। मानव बेचबिखन तथा ओसार पसार रोकथाम र नियन्त्रणको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै कान्तिपुर टेलिभिजनकी संवाददाता सुशीला पाठक सम्मानित भएकी छन्। सोमबार काठमाडौँमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा पाठक नगद 35,000 सहित सम्मानित भएकी हुन्। उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सम्मान गरेकी हुन्। कार्यक्रममा मन्त्री रेग्मीले अहिले मानव बेचबिखनको स्वरूप परिवर्तन भएकाले नियन्त्रणका लागि सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताइन्। हामीसँग बाँकी नै छन्। बेमौसमी तरकारी खेतीबाट सिन्धुपाल्चोकका किसानले गरे मनज्ञ आम्दानी, प्राविधिक ज्ञान नहुँदा केही समस्या। र न्यूनतम आधारभूत सुविधा नै नहुँदा बसाई सराई बढ्यो, पहाडी जिल्लाका गाउँ रित्तिँदै।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सङ्खुवासभामा पनि राजनीतिक चहल पहल बढेको छ। दलहरू आफ्ना सम्भावित उम्मेद्वारको सूची केन्द्रमा पठाउने र गाउँमा मतदाता आकर्षित पार्ने अभियानमा सक्रिय हुन थालेका छन्।
सङ्खुवासभामा प्रतिनिधि सभाको एउटा र प्रदेश सभाको दुई निर्वाचन क्षेत्र छ। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी हरेकले प्रत्यक्षमा 12 जना भन्दा बढी र समानुपातिकमा 36 जना भन्दा बढी उम्मेद्वारका आकांक्षीको नाम केन्द्रलाई सिफारिस गरेर पठाएका छन्। अन्य साना दल पनि नाम सिफारिसमा जुटेका छन्।
हामी मानसिक रूपले तयार छौँ। अब कङ्ग्रेसले प्रतिनिधि सभामै उम्मेदवारी दिने हो भन्ने कुरामा हामी ढुक्क पनि छौँ र लगभग त्यही पनि देखिन्छ। त्यसकारण हामी कन्फ्युजमा छैनौँ। प्रदेशको हकमा गठबन्धन बिचमा बाँडफाँड होला भन्ने अनुमान छ अहिलेसम्म।
सिफारिस गर्ने काम हाम्रो प्रदेश कमिटिको र जिल्ला कमिटिको हो। यो लगभग हाम्रो टुङ्गिसकेको छ भन्दा पनि हुन्छ। त्यसपछि हामी गाउँ गाउँमा हाम्रा सङ्गठनहरूलाई सोध्दै, व्यवस्थित गर्दै, सङ्गठित गर्दै, परिचालित गर्दै अब समग्र हाम्रो पार्टीको चाहिँ सिङ्गो टिम सबै तहका कमिटीहरू चाहिँ अब निर्वाचन केन्द्रित भएर जाने। अहिले जुन पाँच गठबन्धनको जुन खालको एउटा क्रियाकलाप छ त्यसलाई समेत चाहिँ नि परास्त गर्ने गरी हाम्रो शक्ति चाहिँ अब निर्वाचनमा केन्द्रित हुने गरी हामी तयारीका साथ अगाडि बढिरहेछौँ।
जिल्ला कमान्डले दुवैतिरबाट सिफारिस भइआएका नाम प्रदेश कमिटीमा पठाउने गरी सिफारिस गर्यौं र सङ्घीय सांसदको लागि 3 जना मान्छेको नाम सिफारिस गर्यौं।
दुवै निर्वाचन क्षेत्रको बैठक बस्यौं र त्यो बैठकले चाहिँ प्रदेश निर्वाचन क्षेत्रका प्रत्यक्ष र समानुपातिक तर्फका दुवै तर्फका उम्मेद्वारहरूको नाम सिफारिस गरिएको छ र हाम्रो कोसिस चाहिँ सर्वसम्मत गर्ने थियो, त्यो सम्भव भएन र बढीमा 3 जनाको नाम पठाउने भनेको थियो, त्यो पनि सम्भव भएन।
पार्टीले सूची केन्द्रमा पठाएपछि उम्मेद्वारका आकांक्षी टिकटका लागि राजधानी धाउन थालेका छन्। काङ्ग्रेस र एमालेका जिल्ला समितिहरूले 3 दशकदेखि जिल्लामा क्रियाशील नेताका साथै नयाँ अनुहारको नाम पनि सिफारिस गरेका छन्। अधिकांश राजनैतिक दलले प्रत्यक्ष र समानुपातिकका लागि सिफारिस गरिसकेकाले अब कसको नाम छनौट हुन्छ भन्ने चासो र चर्चा मतदाताबीच चल्न थालेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
कपिलवस्तुबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा दुईजना पूर्व राजदूत सिफारिस भएका छन्। काङ्ग्रेसबाट भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय र एमालेबाट दक्षिण अफ्रिकाका लागि पूर्व राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा सिफारिसमा परेका हुन्। उपाध्याय कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 1 र विश्वकर्मा कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 2बाट पार्टी जिल्ला समितिले उम्मेद्वार बनाउने सिफारिस गरेको हो। कूटनीतिज्ञलाई निर्वाचनमा पार्टीले उम्मेद्वार बनाउने सिफारिस गरेपछि जितहारको बहस सुरु भएको छ। संघीयता कार्यान्वयन भएपछि स्थानीय सरकारको दोस्रो कार्यकाल सुरु भइसकेको छ। संघ र प्रदेशको चुनाव आगामी मङ्सिर 4 मा हुँदैछ। पछिल्ला 5 वर्षमा स्थानीय तहमा संघीयता कार्यान्वयन कस्तो रह्यो र जनताका अपेक्षा कति पूरा भए? कुनै बेला लाउरेको सहर भनेर चिनिने धरान र इटहरी जस्तो उदाउँदो सहर भएको प्रदेश 1 को जिल्ला सुनसरीको यो लेखाजोखा।
इटहरी र धरान उपमहानगरपालिका सहित 12 स्थानीय तह रहेको सुनसरीमा 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। 9,34,461 जनसङ्ख्या रहेको सुनसरीमा 5,34,765 मतदाता छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको वर्चस्व थियो। सुनसरीबाटै निर्वाचित नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री छन्। प्रदेश 1 को प्रदेश सभामा सभामुख र उपसभामुख पनि सुनसरीबाटै छन्। जिल्लाले प्रत्यक्ष र समानुपातिक गरी केन्द्रमा 6 जना जनप्रतिनिधि पठाएको छ, तर पनि जिल्लावासीले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्।
बिहान बेलुका खानै नपाउने छन्, कोही उफ्री सुफ्री सम्पत्ति बल्छन्। सबैको सुरक्षा हुनुपर्छ, एक सत्ता हुनुपर्छ नि त होइन। कोही दुखी कोही सुखी। त नेताहरूले सबै यसलाई हामीले चुनेपछि हामीलाई नि त सुरक्षा गर्नुपर्छ।
मिश्रित समुदायका मानिसको बसोबास रहेको जिल्लामा धेरै मानिस कृषिमै संलग्न छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगले सीमितलाई मात्र रोजगारी दिएको छ। खाद्यान्न र तरकारीको पकेट क्षेत्र सुनसरीमा उत्पादित कृषिजन्य वस्तु काठमाडौँसम्म पुग्ने गरेको भए पनि किसानका समस्या 5 वर्षअघि जस्ता थिए अहिले पनि त्यस्तै छन्।
सङ्घीय रूपमा गरिएको बजेट विनियोजन सधैँ जस्तै यो त्यति यसले उत्पादकत्व बढाएन र यो पहिलो 5 वर्ष चाहिँ अलिक खर्चालु खालको रह्यो। सङ्घको खर्च र प्रदेशको खर्च धान्नका लागि यो बजेट धेरै नकारात्मक कुराहरू कोभिडले गर्दा पनि होला।
पछिल्लो 5 वर्षमा तिनै तहको सरकारबाट सुनसरीमा करिब 1 खर्ब विकास निर्माणमा खर्च भएको छ। तिनै तहका सरकारबीच समन्वय नहुँदा विकासले भने गति लिन सकेको छैन। त्यति मात्र नभएर यहाँका नागरिकको जीवनस्तरमा पनि खासै सुधार आउन सकेको छैन। अहिले पनि यहाँका 10% नागरिक निरक्षर छन् भने 15% गरिबीको रेखामुनि छन्।
प्रदेशले यो बाटो बनायो अरे, प्रदेशले त्यो घर बनायो अरे भन्नेसम्म त सुनियो, तर त्यो बाहेक सेवा प्रवाहको क्षेत्रमा अब यो सानोतिनो विकासका योजना गर्न पनि काठमाडौँ धाउनुपर्ने अवस्था अहिले पनि विद्यमान छ। अनि जनताले हिजो जुन खालका समस्या भोग्थे ती समस्याहरू आज पनि जस्ताका तस्तै छन्।
सङ्घ र प्रदेशको भर पर्दा स्थानीय सरकारले प्रभावकारी काम गर्न सकेका छैनन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान राजनैतिक हस्तक्षेपका कारण ध्वस्त हुँदा नागरिकले प्रभावकारी सेवा पाउन सकेका छैनन्। सरकारी उदासीनताले उद्योग धमाधम बन्द भएका छन्। 6 लेन सडकसहित तिनै तहका सरकारको लगानीमा निर्माणाधीन अधिकांश सडक अधुरै छन्। पछिल्लो 5 वर्षमा इटहरी र धरानमा खेलकुदका पूर्वाधार बने पनि संरक्षण हुन सकेको छैन।
एउटा गाउँको कलभर्ट बनाउन होस् वा मन्दिरको छाना हाल्न होस् वा स्कुलको छाना हाल्नका लागि केन्द्रीय सरकारसँगै प्रतीक्षा गर्नुपर्ने, भर पर्नुपर्ने भएको हुनाले चाहिँ सङ्घीयताको वास्तविक प्रयोग गर्न नपाएको जनगुनासो सर्वत्र छ। त्यही गुनासो सुनसरीमा पनि छ।
उत्पादन वृद्धि गर्ने काम हामीले लगभग गर्नै सकेनौँ, हैन। किसानले मलै पाएको स्थिति छैन, पानीको सिँचाइको अवस्था छैन, पर्यटनको विकासमा केही थोपो अगाडि बढ्न सकिएको छैन। यी सबै चिजहरू धेरै नै कमजोरीहरू छन्। तर पनि यदि केन्द्र सरकार मात्रै भएको भएदेखि जे अहिले संरचना अलिअलि बन्यो त्यो पनि हुँदैन थियो, के थप चाहिँ भएको छ।
कोशी नदीको कटान र डुबानको शास्ति सुनसरीवासीले वर्षौंदेखि भोग्दै आएका छन्। पछिल्लो 5 वर्षमा पनि बाढी नियन्त्रणमा प्रभावकारी काम हुन सकेको छैन। सुगम जिल्ला भए पनि केही पालिकामा सडक, बिजुली, खानेपानी जस्ता आधारभूत पूर्वाधार नै पुग्न सकेको छैन। जिल्लाबाट धेरैले जितेर गए, नेता भए, आफू बने, तर जिल्ला नबनाएको स्थानीयको गुनासो छ। प्रचुर सम्भावना भएको सुनसरीमा साधन छ, स्रोत छ, सबै छ, तर निर्माण अझै बाँकी छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुख सुविधा र अवसरको खोजी गर्दै सहर पस्ने लहरका कारण पहाडी जिल्लाका गाउँ रित्तिन थालेका छन्। पछिल्लो पटकको जनगणनाले पनि दुर्गम र ग्रामीण क्षेत्रको जनसङ्ख्या ऋणात्मक देखाएको छ। गाउँका कृषियोग्य जमिन समेत बाँझोमा परिणत हुन थालेका छन्। बसाई सराई तीव्र भए पनि स्थानीय तहले रोकथाम गर्ने प्रभावकारी काम गर्न सकेका छैनन्।
2026 सालतिर गायक जेबी टुहुरेले गाएको यो गीत अहिले पहाडी जिल्लाका गाउँसँग मेल खान्छ। आधारभूत सुविधा नहुँदा पहाडी जिल्लाका गाउँबाट बसाई सर्नेहरूको लहर नै चलेको छ। प्युठानको खलङ्गाबाट 20 मिनटको दूरीमा रहेको चोरपानी गाउँमा कुनै समय 350 भन्दा बढी घरधुरी थिए। 2000 बढी जनसङ्ख्या रहेको यो गाउँ अहिले रित्तिने अवस्थामा पुगेको छ। गाउँका पाखाबारी बाँझै भएका छन्। यो गाउँबाट वर्षेनी 8 देखि 10 जनाको परिवार सहर पस्ने गरेको छ।
यातायातको सुविस्ता पनि नै, त्यहाँबाट यो वन्यजन्तुको सुविस्ता खराब गर्ने, त्यहाँबाट खानेपानीको समस्या, त्यही गर्दाखेरि यहाँको बस्ती उड्दै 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 टुङ्गिँदै गएको छ। यहाँ करिबन सालमा 10-8 घर उठेकै छ।
शिक्षा, स्वास्थ्य र अवसरको खोजी गर्दै सहर झर्नेको लहरकै कारण अहिले पहाडी जिल्लाका गाउँमा युवा भेटिनै मुस्किल छ। वैदेशिक रोजगारी पनि बसाइसराईको मुख्य कारण हो। गाउँमा खानेपानी, शिक्षा र स्वास्थ्य उपचारकै समस्याले थाथलो छान्ने बढेका छन्। पछिल्लो 5 वर्षमा प्युठानमा 14 अर्बभन्दा बढी विकास बजेट खर्च भएको छ, तर पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारीको वातावरण बनेको छैन।
वर्षभरि खेती गर्यो, 3 महिना 4 महिना बढीमा 6 महिनाभन्दा खान नपुग्ने, अनि अब बाहिरबाट आउने चिजहरू सहज रूपले आउन नसक्ने।
खानेपानीका लागि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता छ। दुर्गममा बिजुली पुगेको छैन, तर पनि राजनैतिक दलका नेताहरू समस्या समाधानमा गम्भीर छैनन्।
यसलाई विकास निर्माणको काममा सँगै जोडेर शिक्षा, स्वास्थ्य र रोजगारको समस्या समाधान गर्न सकियो भने पहाडको मान्छे पहाडमै बस्छ।
ग्रामीण भेगमा पनि त्यो अलिकति विपन्न वर्गहरूको सहज पहुँच हुने गरी शिक्षा र स्वास्थ्यलाई अलिकति महत्त्व दिएर हामीले नीति पनि बनाइसकेका छौँ र त्यो कार्यान्वयन गर्ने तयारीमा पनि छौँ।
ग्रामीण क्षेत्रका नागरिकलाई अहिले पनि छाक टार्नै समस्या छ। गाउँमा पनि विकासका पूर्वाधार निर्माण गरी रोजगारीका अवसर सिर्जना गर्न सके बसाइसराई कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, चौरपानी, प्युठान।
नुवाकोटको बुधसिम घाट स्थित छत्रे खोलामा पुल निर्माणको लागि धेरै पटक डीपीआर तयार भए पनि सार्थक हुन सकेको छैन, जसका कारण विदुर छत्रेफाँट र बुधसिमका स्थानीय किसान जोखिम मोलेर दैनिकीमा जुट्न बाध्य भएका छन्। डेढ दशक यता राज्यका विभिन्न निकायले दुई पटक नाप जाँचसहित डीपीआर तयार गरे पनि पुल निर्माणको लागि आवश्यक रकम व्यवस्थापन नहुँदा विदुर नगरपालिका वडा नम्बर 3 छत्रेफाँट र तारुका 5 बुधसिमका स्थानीय किसान जोखिम र शास्ति खेप्दै कृषि कार्यमा जुट्न बाध्य भएका छन्।
अब यो नेताहरूले अब पटक पटक चुनावमा आउँछन्, आश्वासन दिन्छन्, तर अब काम गरेका छैनन्।
ग्रामीण कृषि सडकका नाममा 2024 सालमा स्थानीय जनसहभागितामा कच्ची ट्र्याक खोली मान्द्रे ढुङ्गादेखि बुधसिम घाट स्थित छत्रे खोलासम्म सडक सञ्चालनमा ल्याइएको थियो। पुल बनाउन तत्कालीन जिल्ला विकास समितिले आर्थिक वर्ष 2064-65 र पछिल्लो पटक विदुर नगरपालिकाले 2075-76 गरी दुई पटक डीपीआर तयार पारेको हो। स्रोतको व्यवस्थापन नै नगरी पछिल्लो पटक विदुर नगरपालिकाले तयार पारेको डीपीआर अनुसार करिब 8 करोड लागत अनुमान गरिएको छ। पुल बनाउन प्रदेश सरकारले 15 लाख रुपियाँ मात्रै छुट्याएको छ। बेमौसमी तरकारी खेतीबाट सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिकामा किसानले मनज्ञ आम्दानी लिएका छन्, तर केहीले भने बालीमा रोग लाग्दा निकै क्षति बेहोर्नु परेको छ। सबैलाई समान रूपमा प्राविधिक ज्ञान नहुँदा र उचित परामर्श नमिल्दा एउटै प्रविधि अपनाएर खेती गरेका किसान पनि कसैले फाइदा र कसैले घाटा बेहोरेका हुन्।
सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 10 जलकेनीका गोपाल खड्काले साउन लागेसँगै बेमौसमी तरकारीबाट आम्दानी लिन सुरु गरिसकेका छन्। 6 रोपनी जग्गामा गोलभेडा, साग र मुला लगायतका विभिन्न तरकारी फलाएर मासिक 1 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। उनी आफ्नो उत्पादनलाई बारीदेखि जिल्ला र काठमाडौँसम्मका बजारमा दैनिक बिक्री गर्छन्।
महिनामा चाहिँ लाख चान्चुन कमाएको छ। खर्च भयो भने खर्च कटाएर पनि मरेर जोगिन्छ। हजुर, राम्रो छ, एकदमै राम्रो छ।
यता कार्कीटारका नारायण कार्की भने अन्यलमा छन्। प्राविधिक ज्ञान नहुँदा औषधिका कारण उनको टनेलमा फल्न थालेको 21वटा टनेलको गोलभेडा सखाप भयो। बोट सुक्ने र फलेको गोलभेडा कुहिएर झर्ने रोग देखा परेपछि उपचार विधि पत्ता नलाग्दा करिब उनले 20 लाख क्षतिको अनुमान लगाएका छन्।
रोग हो न औषधिबाटै फरक पर्थ्यो, अब यस्तो हुन आइदियो। मेरो अहिले यहाँ 21वटा टनेला छन्। यो 21वटा टनेलामा चाहिँ अब त्यही हो, फल लिने बेलामा चाहिँ यस्तो भइदियो।
तरकारीमा लागेको रोगको विषयमा समयमा जानकारी नहुँदा किसानले उचित औषधि गर्न सकेनन्। काम गरेर आम्दानी लिन चाहँदा पनि बालीमा लाग्ने रोगको उपचारबारे आफूलाई जानकारी नहुँदा र सम्बन्धित पक्षले चासो नदिँदा केही किसानले क्षति बिहोरेका छन्। यद्यपि जसले रोग र उपचारको विषयमा जानकारी पाए, समयमा औषधि गर्न सके, उनीहरूले भने बेमौसमी तरकारी बालीबाट मनज्ञ आम्दानी गरेका छन्।
त्यस्ता मान्छेहरूलाई पनि प्रोत्साहित गर्ने र फेरि उद्योगमा अथवा चाहिँ ती व्यवसायहरूमा फर्किने वातावरण निर्माण गर्ने सोचेका छौँ।
न त किसान रोगको बारेमा जानकारी लिन प्राविधिक कहाँ गए, न स्थानीय सरकार वा सम्बन्धित निकायले प्राविधिक पठाएर रोगको उपचारको विषयमा किसानलाई सचेत गराए। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.